राजा आऊ देश बचाऊ भनेर राजाका पक्षमा बोल्नेहरूको केही कुरा गरौँ। फागुन 25 को प्रदर्शनको स्वघोषित नायके दुर्गा प्रसाई माओवादीमा प्रचण्ड भक्त थिए। माओवादी छोडेर एमालेमा गए, ओली भक्त भए। एमाले छोडेर हाल राजा भक्त भएका छन्। राजेन्द्र लिङ्गदेन यता राजाको माग पनि गर्छन्, उता गणतन्त्रवादी केपी ओलीसँग मिलेर निर्वाचन पनि लड्छन्। रविन्द्र मिश्रले साझा पार्टी खोले, विवेकशीलसँग जोडिए र पार्टीलाई अल्पत्र पारेर राप्रपासँग जोडेर चुनाव लडे। कमल थापा अध्यक्षमा हारेपछि राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष स्वीकार गर्न नसकेर राजाबाट धोका भयो भन्दै राजा चाहिँदैन भन्दै हिँडेका पात्र हुन्। हाइपोथेटिकल कुरा गरौँ, यदि राज संस्था पुनर्स्थापित भयो रे, के यी पात्रहरू पावरविहीन राजाको वरिपरि त्यसै घुमिरहन्छन्? के यी व्यक्तिहरूले नारायणहिटी दरबारमा टिका थाप्न मात्र राजा ल्याउन लागेका हुन् र यिनीहरूले राजालाई निरङ्कुश हुन उक्साउनेछन् र यिनीहरूको उक्सावट र राजाको महत्वाकांक्षाले पुनः जनताको अधिकार खोज्नेछ र त्यसपछिको दिन झन् भयावह हुनेछ।